शान्ति। ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोबाट प्रसारण भइरहेको मुरली मन्थनको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज मिति हो 14 डिसेम्बर सन् 2025। आज हामी बाबाको अव्यक्त मुरलीमा गहिरो मन्थन गर्नेछौँ। आजको मुरलीले हामीलाई एउटा निकै गहिरो प्रश्नको अगाडि उभ्याउँछ। जब संसारका सबैभन्दा शक्तिशाली व्यवस्थाहरू, चाहे त्यो धर्म होस्, राजनीति होस् वा विज्ञान, सबै हल्लिरहेका छन् र प्रकृति पनि आफ्नो नियन्त्रणभन्दा बाहिर गएको जस्तो देखिन्छ, यस्तो अवस्थामा विश्व परिवर्तनको वास्तविक चाबी के होला? मुरलीले भन्छ, यो चाबी बाहिर होइन, हामी भित्रै लुकेको छ, शान्तिको शक्ति। अब यो एक निकै ठूलो दाबी हो। यसको गहिराईमा पुग्न र यो कसरी सम्भव छ भनेर बुझ्न आज हामीसँग हुनुहुन्छ हाम्रा अनुभवी विश्लेषक। कार्यक्रममा यहाँलाई स्वागत छ।
ओम शान्ति, धन्यवाद।
मुरलीमा भनिएको छ कि आज विश्वका तीनवटै महान सत्ताहरू, धर्मसत्ता, राज्य सत्ता र विज्ञान सत्ता, सबै हलचलमा छन्। यो त हामीले देखिरहेकै कुरा हो। तर मुरलीले भन्छ कि यस्तो समयमा समाधान भनेको साइलेन्सको शक्ति हो। यो कुरा सुन्दा अलिकति खै अनौठो लाग्छ। जब बाहिर यति धेरै सङ्कट छ, तब चुप लागेर बस्नु वा शान्त हुनु कसरी समाधान हुन सक्छ र? यो त कर्मबाट पन्छिनु जस्तो पनि सुनिन्छ नि, होइन र? बाबाले यो शान्तिको शक्तिलाई नै एकमात्र समाधानको रूपमा किन प्रस्तुत गर्नुभएको होला? यसको पछाडिको गहिरो रहस्य के हो?
यहाँले एउटा यस्तो प्रश्न उठाउनुभयो जुन आजको समयमा धेरैको मनमा उठ्ने गर्छ। यो विरोधाभासपूर्ण देखिनु एकदमै स्वाभाविक हो, तर यसको गहिराईमा जाँदा बाबाले भन्नुभएको कुरा निकै तार्किक र भनौँ न वैज्ञानिक छ। हेर्नुहोस्, आज संसारका यी तीनवटै सत्ताहरू किन असफल भइरहेका छन्? किनकि उनीहरूले समस्याको बाहिरी लक्षणको उपचार गरिरहेका छन्, तर रोगको जडसम्म पुग्न सकेका छैनन्। रोगको जड हो मानिसको चेतनाको गिरावट, जसलाई बाबाले देह अभिमान भन्नुहुन्छ। राज्य सत्ताले कानुन बनाउँछ, तर मानिसको भित्री वृत्तिलाई बदल्न सक्दैन। धर्मसत्ताले उपदेश दिन्छ, तर त्यसलाई जीवनमा धारण गराउन सकिरहेको छैन। अनि विज्ञानले भौतिक सुविधा दिन्छ, तर मनको शान्ति दिन सकेको छैन। उनीहरू सबै बाहिरी व्यवस्थापनमा केन्द्रित छन्।
हजुर, बाहिरी व्यवस्थापनमा।
हो। अब बाबाले भन्नुभएको शान्तिको शक्तिले ठिक यसको उल्टो काम गर्छ। यो बाहिर होइन, सिधै चेतनाको स्तरमा, कम्पनको स्तरमा काम गर्छ। जब आत्मा आफ्नो मूल स्वरूप शान्त स्वरूपमा स्थित हुन्छ, तब त्यसले एक अत्यन्त शक्तिशाली र शुद्ध कम्पन उत्पन्न गर्छ। यो नै त्यो शक्ति हो जसले समस्याको जड अर्थात् नकारात्मक चेतनालाई नै परिवर्तन गरिदिन्छ। विश्व परिवर्तन कुनै बाहिरी राजनीतिक वा सामाजिक घटना मात्र होइन।
यो त भित्री क्रान्ति हो।
एकदम, यो एक भित्री आध्यात्मिक क्रान्ति हो। जब परमात्माका बच्चाहरूले आफ्नो मन बुद्धिलाई एकाग्र गरेर शान्तिको शक्ति जम्मा गर्छन्, तब त्यसले एक यस्तो शक्तिशाली सकारात्मक कम्पनको ज्वालामुखी सृजना गर्छ।
ज्वालामुखी नै।
हजुर, जसले संसारको नकारात्मकता र तमोप्रधानतालाई भस्म पारेर स्वर्णिम बिहानीको आगमन गराउँछ। यसलाई एउटा सुन्दर दृष्टान्तबाट बुझ्न सकिन्छ। एकपटक एउटा ठूलो डुङ्गा नदीको बीचमा फसेको थियो। त्यसमा बसेका सयौं मानिसहरू आफ्नो बल र बुद्धि लगाएर डुङ्गालाई किनारमा ल्याउन खोजिरहेका थिए। कोही यतातिर पतवार चलाउँथ्यो, कोही उतातिर, कोही कराउँथ्यो, कोही चिच्याउँथ्यो। तर परिणाम के भयो? डुङ्गा एक इन्च पनि अघि बढेन, केवल त्यही घुमिरह्यो। तब एक अनुभवी माझी आए। उनले कसैलाई केही गर्न भनेनन्, केवल यति भने, एकछिनको लागि सबैजना शान्त हुनुहोस्, पतवार छोड्नुहोस् र मलाई सुन्नुहोस्। जब सबै शान्त भए, तब उनले एउटा लयमा एउटै दिशामा पतवार चलाउन निर्देशन दिए। केही बेरमै डुङ्गा सहजै किनारमा पुग्यो। आज संसारको अवस्था त्यही डुङ्गा जस्तै छ र शान्तिको शक्ति त्यो माझीको निर्देशन हो, जसले सबै आत्माहरूको छरिएको शक्तिलाई एक दिशामा केन्द्रित गर्छ।
वाह, त्यो डुङ्गाको दृष्टान्तले त कुरालाई निकै स्पष्ट बनाइदियो। हामी सबै आफ्नो तरिकाले संसारलाई ठिक गर्न खोजिरहेका छौँ, तर त्यसले झन हलचल पैदा गरिरहेको छ। तर यहाँले भर्खरै ट्राफिक कन्ट्रोलको कुरा गर्नुभयो नि। दिनमा ट्राफिक कन्ट्रोलको अभ्यास गर्दा संसारलाई शान्तिको किरण दिने संकल्प गरौँ भन्नुभयो। यो अभ्यासलाई अलिकति व्याख्या गरिदिनुहुन्छ कि यो के हो र यसले कसरी काम गर्छ?
अवश्य। ट्राफिक कन्ट्रोल ब्रह्माकुमारीजमा सिकाइने एउटा धेरै शक्तिशाली तरिका, सरल अभ्यास हो। जसरी सहरको ट्राफिकलाई व्यवस्थापन गर्न निश्चित समयमा रातो बत्ती बालिन्छ र सबै गाडीहरू रोकिन्छन्, हैन? त्यसै गरी हामीले पनि दिनको दौडधुपको बीचमा केही मिनटको लागि आफ्नो मनको ट्राफिकलाई रोक्ने अभ्यास गर्छौं। दिनमा केही पटक, जस्तै बिहान 7 बजे, दिउँसो 1 बजे र बेलुका 7 बजे हामी जहाँ छौँ, जे गरिरहेका छौँ, त्यही 1 मिनटको लागि रोकिन्छौँ। र त्यो 1 मिनटमा हामी केवल एउटा शक्तिशाली संकल्प गर्छौँ, म एक शान्त स्वरूप आत्मा हुँ, बाबाको शक्ति ममाथि झरिरहेको छ र मबाट शान्तिको किरणहरू सारा संसारमा फैलिरहेका छन्। यो सानो अभ्यासले हाम्रो आत्मिक ब्याट्रीलाई रिचार्ज मात्र गर्दैन, तर सामूहिक रूपमा गर्दा यसले वायुमण्डलमा शान्तिको एक शक्तिशाली तरङ्ग सृजना गर्छ।
अति सुन्दर। यो त निकै व्यावहारिक अभ्यास रहेछ। अब यदि यो शान्तिको शक्ति यति महत्त्वपूर्ण छ भने यसलाई जम्मा गर्ने विधि पनि त्यति नै महत्त्वपूर्ण हुनुपर्छ। मुरलीमा बाबाले ब्रह्मा बाबा र दादीहरूको उदाहरण दिँदै यो शक्तिको गुप्त पुरुषार्थमा जोड दिनुभएको छ। सेवामा सफलताको लागि पनि यसलाई अनिवार्य बताइएको छ। यो शक्ति जम्मा गर्ने व्यावहारिक विधि के हो? र मुरलीमा भनिएको छ कि नाजुक समयमा बाबाको टचिङ प्राप्त गर्न मन बुद्धि स्वच्छ र स्पष्ट हुनुपर्छ। यो स्वच्छ र स्पष्ट हुनुको अर्थ के हो? के यो केवल नराम्रो नसोच्नु मात्र हो वा योभन्दा पनि गहिरो केही छ?
यहाँको प्रश्नले त पुरुषार्थको मुटुलाई नै छोएको छ। शान्तिको शक्ति केवल चुप लागेर बस्दा वा कम बोल्दा मात्र जम्मा हुँदैन। यो एक सक्रिय र शक्तिशाली अवस्था हो। बाबाले यसको लागि दुईवटा सर्वोच्च अवस्थाहरू बताउनु भएको छ। पहिलो, कर्मको बीचबीचमा केही समय निकालेर आफूलाई परमधाममा बाबाको साथमा निराकारी स्थितिमा अनुभव गर्नु। निराकारी स्थिति भनेको म यो शरीर होइन, म एक ज्योति बिन्दु आत्मा हुँ भन्ने गहिरो अनुभव हो। दोस्रो, यस सङ्गम युगको बेहदको नाटकमा आफूलाई एक साक्षी दर्शकको रूपमा स्थित गराएर सृष्टिको चक्रलाई हेर्नु। जब हामी यी अवस्थाहरूमा स्थित हुन्छौँ, तब हामी सांसारिक आकर्षण र विकर्षणबाट स्वतः माथि उठ्छौँ र हाम्रो आध्यात्मिक ब्याट्री तीव्र गतिमा चार्ज हुन थाल्छ।
हजुर।
अब जहाँसम्म स्वच्छ र स्पष्ट मनबुद्धिको कुरा छ, यो केवल नराम्रो नसोच्नु मात्र होइन। यसको गहिरो अर्थ हो कुनै पनि आत्मा, कुनै पनि कार्य वा कुनै पनि परिस्थितिप्रति अलिकति पनि भारीपन, गुनासो वा व्यर्थ सङ्कल्प नहुनु। हाम्रो मनबुद्धि एउटा अति संवेदनशील एन्टेना जस्तै हो। यदि यसमा कुनै पनि प्रकारको नकारात्मकताको डिस्टर्बेन्स छ भने यसले परमात्माबाट आउने उच्च र सूक्ष्म निर्देशनहरूलाई ग्रहण मतलब क्याच गर्न सक्दैन। र बाबाको टचिङ कुनै बाहिरी आवाज वा सन्देश होइन। यो आत्माको भित्री मौनतामा स्फुरित हुने एक शुद्ध सङ्कल्प वा दिव्य प्रेरणा हो। जब हाम्रो बुद्धि मायाको सूक्ष्म प्रभावबाट पनि पूर्ण रूपमा शुद्ध हुन्छ, तब त्यो परमात्माको बुद्धिसँग जोडिन पुग्छ। त्यतिबेला हामीलाई हरेक कदममा सही मार्गदर्शन प्राप्त हुन्छ। भविष्यको नाजुक समयमा जब बाहिरी साधनहरूले काम गर्दैनन्, त्यतिबेला यही टचिङ हाम्रो सबैभन्दा ठूलो सुरक्षा कवच बन्नेछ।
हजुर।
यसलाई एउटा मूर्तिकारको कथाबाट बुझाउन। एक महान मूर्तिकारले ढुङ्गाबाट सुन्दर मूर्ति बनाउनु अघि आफ्नो सबभन्दा महत्त्वपूर्ण काम के गर्थ्यो थाहा छ? उसले घन्टौँ लगाएर आफ्नो छेनी, हतौडा जस्ता सबै औजारलाई एकदमै सफा र धारिलो बनाउँथ्यो, किनकि उसलाई थाहा थियो यदि औजार नै फोहोर वा भुत्ते छ भने उसले जतिसुकै मेहनत र कला लगाए पनि सुन्दर मूर्ति बन्न सक्दैन। हाम्रो मन बुद्धि पनि त्यही औजार हो। यसलाई सफा र धारिलो नबनाई हामी पुरुषार्थमा सफल हुन सक्दैनौँ। यसलाई अभ्यासमा ल्याउन पहिलो, हरेक महत्त्वपूर्ण कार्य वा सेवापछि 5 मिनटको लागि आफूलाई सबै जिम्मेवारीबाट अलग गरेर परमधाममा बाबाको साथमा अनुभव गरौँ। दोस्रो, राति सुत्नु अघि दिनभरिको समीक्षा गरौँ र कुनै पनि आत्माप्रति मनमा रहेको सूक्ष्म नकारात्मकता वा भारीपनलाई पनि बाबालाई समर्पण गरेर एकदमै हल्का भएर सुतौँ।
यो त निकै गहिरो कुरा भन्नुभयो। औजारलाई धारिलो बनाउने कुराले त मनै छोयो। हामी अक्सर कर्ममा यति व्यस्त हुन्छौँ कि कर्म गर्ने औजार अर्थात् मन बुद्धिलाई नै सफा गर्न बिर्सन्छौँ। व्यक्तिगत पुरुषार्थको कुरा त स्पष्ट भयो, तर म एउटा कुरामा अलिकति अड्किरहेको छु। मुरलीमा सङ्गठित शक्तिबाट शान्तिको ज्वालामुखी प्रकट हुने कुरा गरिएको छ अनि महाराष्ट्र, कुमारीहरू, युगलहरू जस्ता विभिन्न समूहलाई विशेष जिम्मेवारी पनि दिइएको छ। व्यक्तिगत शक्ति त बुझ्न सकिन्छ, तर संसारभरि छरिएर रहेका आत्माहरूको सङ्गठित शक्तिले कसरी काम गर्छ, यो कसरी सम्भव छ र यी विशेष जिम्मेवारीहरूको पछाडिको उद्देश्य के होला?
यहाँले विश्व परिवर्तनको सबैभन्दा शक्तिशाली पक्ष सङ्गठनको शक्तिमाथि ध्यान केन्द्रित गर्नुभयो। हो, एक आत्माको शक्ति सीमित हुन्छ, तर जब धेरै आत्माहरू एकै सङ्कल्प, एकै लक्ष्य र एउटै संस्कारमा बाँधिएर पुरुषार्थ गर्छन्, तब त्यसबाट उत्पन्न हुने शान्तिको शक्ति कैयौँ गुणा शक्तिशाली बन्छ। यसको पछाडि भौतिक विज्ञानको रेजोनेन्सको सिद्धान्तले काम गर्छ, जहाँ एउटै फ्रिक्वेन्सीका धेरै तरङ्गहरू जब एक आपसमा मिल्छन् तब त्यसको शक्ति कैयौँ गुणाले बढ्छ। त्यसैगरी जब धेरै ब्राह्मण आत्माहरूको शुभ सङ्कल्पको फ्रिक्वेन्सी मिल्छ, त्यसले वायुमण्डलमा एक यस्तो शक्तिशाली सकारात्मक तरङ्ग पैदा गर्छ जसले विश्व परिवर्तनको कार्यलाई तीव्र गति दिन्छ। एक्लै एक्लै गरेको पुरुषार्थले त्यो प्रभाव सिर्जना गर्न सक्दैन।
ए, भनेपछि फ्रिक्वेन्सी मिल्नु पर्यो।
हो, ठ्याक्कै। र बाबाले हरेक समूहलाई विशेष जिम्मेवारी दिनुको पछाडि गहिरो रहस्य छ। उहाँले हरेक समूहभित्र लुकेको जुन विशेष शक्ति छ नि, त्यसलाई जगाउन चाहनुहुन्छ। जस्तै कुमारीहरू पवित्रता र त्यागको जीवित प्रतीक हुन्। उनीहरूको योगले वायुमण्डलमा पवित्रताको कम्पन तीव्र गतिमा फैलाउँछ। युगलहरू जो गृहस्थमा कमल पुष्प समान रहेर विजय प्राप्त गर्छन्, उनीहरू लाखौं गृहस्थी आत्माहरूको लागि प्रेरणाको स्रोत र प्रमाण हुन्। र महाराष्ट्र जस्ता स्थानहरूको त ड्रामा अनुसार नै विशेष आध्यात्मिक जग छ, जहाँबाट ज्ञान यज्ञको प्रारम्भिक पालना भयो। बाबाले यी जिम्मेवारीहरू दिएर सबैलाई यो महायज्ञमा आफ्नो विशेषताको आहुति दिन प्रेरित गरिरहनु भएको छ। सूर्यका किरणहरूलाई नै हेरौँ न। अब तिनै किरणहरूलाई एउटा लेन्स वा आतिशी सिसाद्वारा एकै ठाउँमा केन्द्रित गरिन्छ, तब त्यसले कागजमा आगो उत्पन्न गर्न सक्छ। संरचित शक्ति त्यो लेन्स हो जसले हाम्रो व्यक्तिगत पुरुषार्थको शक्तिलाई केन्द्रित गरेर असम्भवलाई पनि सम्भव बनाउँछ। यसलाई दैनिक जीवनमा प्रयोग गर्न पहिलो सामूहिक योगमा बस्दा केवल आफ्नो लागि मात्र होइन, हामी सबै आत्माहरू मिलेर एकै सङ्कल्पले विश्वमा शान्तिको ज्वाला फैलाइरहेका छौँ भन्ने शक्तिशाली सङ्कल्प गरौँ। दोस्रो, आफ्नो परिवार वा कार्यक्षेत्रमा पनि ससाना कुराहरूमा एकमत भएर अघि बढ्ने संस्कार बनाऔँ। यसले सङ्गठनको शक्तिलाई बढाउँछ।
स्पष्ट भयो हजुर। त्यो लेन्सको दृष्टान्तले सङ्गठित शक्तिको महत्त्वलाई छर्लङ्गै पारिदियो। अब आजको यो सम्पूर्ण मन्थनलाई हाम्रो दैनिक जीवनमा उतार्नको लागि धारणाका मुख्य बुँदाहरूलाई कसरी अभ्यासमा ल्याउन सकिन्छ होला?
धारणाको लागि दुईवटा मुख्य कुरामा ध्यान दिनु एकदमै जरुरी छ। पहिलो, आफ्नो आत्मिक ब्याट्रीलाई निरन्तर चार्ज गरिरहने अभ्यास। जसरी हामी आफ्नो मोबाइल फोनलाई दिनभरि पटक पटक चार्ज गर्छौँ, किनकि हामीलाई थाहा छ चार्ज बिना त्यो चल्दैन।
हो नि।
त्यसैगरी आफ्नो आत्मिक ब्याट्रीलाई पनि चार्ज गरिरहनुपर्छ। हर कर्मको बीचबीचमा एक मिनट निकालेर आफूलाई सर्वोच्च स्थितिमा, कि त परमधाममा बाबाको साथमा, कि त साक्षी भएर चक्रलाई हेर्ने स्थितिमा स्थित गराएर शान्तिको शक्ति जम्मा गर्ने अभ्यास गरौँ। दोस्रो र अझ महत्त्वपूर्ण कुरा, आफ्नो मन बुद्धिको स्क्रिनलाई सधैँ सफा राख्ने। दिनभरि निरन्तर जाँच गरौँ के कुनै आत्माप्रति, कुनै परिस्थितिप्रति अलिकति पनि भारीपन वा नकारात्मकता छ? यदि छ भने त्यसलाई तुरन्तै ज्ञान र योगको शक्तिले सफा गरिहालौँ। मनको स्क्रिन जति सफा हुन्छ, बाबाको टचिङ त्यति नै स्पष्ट अनुभव हुन्छ।
अति सुन्दर। अब आजको वरदानतर्फ लागौँ। आजको वरदान छ, हर कन्डिसनमा सेफ रहने एयर कन्डिसनको टिकटका अधिकारी भव।
यो एयर कन्डिसनको टिकट भन्ने शब्द सुन्दा निकै रोचक लाग्यो। यसको आध्यात्मिक अर्थ के हो र यो टिकट हामी कसरी प्राप्त गर्न सक्छौँ?
यो वरदान निकै गहिरो र प्रेरणादायी छ। एयर कन्डिसनको टिकट भनेको भविष्यको सत्ययुगी सुखमय शीतल जीवनको प्रतीक हो। त्यो टिकट पाउनको लागि योग्यता के हो भने हामीले अहिले यस सङ्गमयुगमा हर परिस्थितिमा आफ्नो भित्री अवस्थालाई एयर कन्डिसन जस्तै शीतल र शान्त राख्नुपर्छ। बाहिर जतिसुकै गर्मी होस्, अर्थात् जस्तोसुकै चुनौतीपूर्ण परिस्थिति आओस्, चाहे मान अपमान होस्, चाहे सफलता असफलता होस्, भित्रको शीतलता र शान्ति खलबलिनु भएन। अब प्रश्न उठ्छ, यो टिकट किन्नको लागि चाहिने धन वा पैसा के हो त?
हो, के हो?
वा बाबा भन्नुहुन्छ, त्यो धन हो सदा विजयी बन्ने अनुभव। र यो अनुभवको धन प्राप्त गर्न कुनै ठूलो मेहनत गर्ने जरुरत छैन। केवल सदा आफूलाई बाबाको साथमा, उहाँको छत्र छायामा अनुभव गर्यौँ भने यो अनगिन्ती कमाई स्वतः जम्मा भइरहन्छ र हामी त्यो टिकटको अधिकारी बन्न पुग्छौँ।
वाह, सदा विजयी बन्ने अनुभवको धनले किन्ने टिकट। र आजको स्लोगन छ, जस्तो सुकै परिस्थिति होस्, परिस्थिति जाओस् तर खुसी नजाओस्। यो त सुन्दा धेरै राम्रो लाग्छ, तर व्यवहारमा ल्याउन कठिन देखिन्छ। यसलाई दिनभरको लागि एक शक्तिशाली स्वमानको रूपमा कसरी प्रयोग गर्ने होला?
एकदम सही कुरा गर्नुभयो। यसलाई स्वमान बनाउनको लागि एउटा सानो तर शक्तिशाली मानसिक अभ्यास गर्न सकिन्छ। बिहान उठ्ने बित्तिकै ऐना अगाडि उभिएर वा शान्त भएर बसेर आफूले आफूलाई भनौँ, म आत्माको मौलिक स्वरूप खुसी हो। खुसी मेरो निजी सम्पत्ति हो। परिस्थितिहरू त केवल आउने जाने पाहुना मात्र हुन्। म घरको मालिक हुँ, पाहुना होइन। म मालिक भएर पाहुनालाई आदरपूर्वक विदा गर्छु, तर आफ्नो मौलिक स्वरूप, आफ्नो खुसीको सिंहासनलाई कहिले छोड्दिन। दिनभरि कुनै पनि अप्रत्याशित कुरा आउँदा तुरुन्तै यो स्वमानलाई याद गरौँ। यसो गर्नाले हाम्रो मन परिस्थितिमा फस्नुको सट्टा मालिक बनेर त्यसलाई हेर्न र समाधान गर्न सक्षम हुन्छ।
आजको मन्थनको सार यही हो कि विश्व परिवर्तनको महाशक्ति कुनै बाहिरी आन्दोलन वा प्रविधिमा होइन। हामी प्रत्येक आत्माभित्र रहेको शान्तिको शक्तिलाई जागृत र सङ्गठित गर्नुमा नै रहेको छ। जब हामी यो शक्तिलाई प्रयोग गर्न सिक्छौँ, तब स्वर्णिम बिहानी टाढा छैन।
अवश्य। र अन्त्यमा म सबैको लागि एउटा विचार छोडेर जान चाहन्छु। मुरलीमा भनिएको छ, समयले तिमीहरूलाई बोलाइरहेको छ, तर एक क्षण गहिरिएर सोचौँ त, के हामी केवल समयको प्रतीक्षा गरिरहेका छौँ वा हाम्रो शक्तिशाली पुरुषार्थ र सङ्गठित शान्तिको शक्तिले हामी स्वयं समयलाई समीप बोलाइरहेका छौँ? याद राखौँ, हामी परमात्माका रचयिता बच्चाहरू हौँ, रचनाको अधीन हुनेवाला होइनौँ।
यो गहिरो चिन्तनको लागि धेरै धेरै आभार। विश्वभरिबाट सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि हार्दिक धन्यवाद। भोलि पुनः नयाँ मुरलीको मन्थनसहित भेट्ने बाचा गर्दै आजको लागि बिदा चाहन्छौँ। ओम शान्ति।